तपाईँ हामीलाई थाहा नै छ, मानिसका दुई प्रकारका शत्रुहरू हुन्छन्। एक प्रकार शत्रुहरू जुन हामी बाहिर समाजमा पाउँछौँ र अर्का शत्रुहरू जुन हाम्रो आफ्नै शरीरभित्र पाउँछौँ। र हाम्रा शरीरभित्र विद्यमान भएका आज हामी पाँचवटा शत्रुहरूको बारेमा कुरा गर्न जाँदैछौँ। र ती पाँचवटा शत्रुहरूमध्ये एक नम्बरको शत्रु लोभ हो। लोभ यस्तो खालको शत्रु हो जुनले प्रत्येक कुरा मानिसलाई लोभ लाग्ने गर्छ। उसले सानो सानो कुरा पनि आफ्नै होस् भन्ने सम्झिन्छ, जसको कारणले गर्दाखेरि उसलाई कहिले पनि प्रगतिको पथमा अघि बढ्न सहयोग गर्दैन। त्यसै गरी दोस्रो शत्रु हो क्रोध। क्रोध अर्थात् रिस। रिस यस्तो खालको शत्रु हो जुनले मानिसलाई आफैभित्र जलाउँछ। अर्काको प्रगति देखेर, अर्काको राम्रो देखेर चाहिँ आफू आफूभित्रै जल्दै जल्दै जान्छ र अर्कालाई रिस मात्रै विभिन्न तरिकाले प्रकट गर्दै जान्छ, जसको कारणले गर्दाखेरि उसको अरूबाट अलग हुने सम्भावना बढिरहन्छ। त्यसै गरी ऊ समाजमा एक्लोपना महसुस गर्दछ। त्यसै गरी तेस्रो हामीभित्र रहेको शत्रु हो अहङ्कार। अहङ्कार जसले गर्दाखेरि मानिसलाई आफूसँग भएको सम्पत्ति होस् या आफ्नो राम्रो सुन्दर शरीर किन नहोस्, त्यसै गरी आफ्नो अधीनमा रहेका अरू विभिन्न कुराहरूको आडम्बरले गर्दाखेरि त्यो मानिस सधैँ आफूलाई सबभन्दा ठुलो ठान्दछ, जबकि त्यस्तो मानिसलाई समाजले मन पराउँदैन र ऊ एक्लो बन्दै जानुपर्ने सम्भावना रहन्छ। त्यसै गरी मोह अर्थात् आसक्ति। यस्ता केही मानिसहरू हुन्छन् जसले कुनै वस्तुहरू चाहिँ अत्यन्तै आफ्नो होस् भन्ने चाहन्छन् र त्यो वस्तुप्रति आसक्ति भएर लागेका हुन्छन्, ज्यानै छोडेर लागेका हुन्छन् र यसले गर्दा पनि उनीहरूको विनाश चाँडै हुन्छ, किनकि अति भयो भने खति हुन्छ भनिएको छ। त्यसै गरी मानिसको अर्को शत्रु हो अल्छीपना। मानिस अल्छी भयो भने त्यसले केही पनि प्रगति गर्दैन भनिन्छ र अल्छी यस्तो खालको शत्रु हो जसले कि तपाईँलाई प्रगति गर्न प्रत्येक पाइला पाइलामा रोकिरहेको हुन्छ। यसरी हामीले चाहिँ पाँच प्रकारका शत्रुहरू जुन हामीभित्र रहेका छन् ती थाहा पाउनुपर्छ र तिनीहरूलाई चाहिँ घटाउँदै घटाउँदै भगाउँदै लानुपर्छ, जसले गर्दा हाम्रो चाहिँ छिटै विकास हुन सक्दछ।